इन्द्रावती गाउँपालिकाले ऐतिहासिक र महत्त्वपूर्ण काम गरेको छ, जो बोन्बोको शालिग अनावरण गरेर उद्घाटन गरेर गरेको छ। यसको लागि म इन्द्रावती गाउँपालिकाका विशेष गरी मेयर, उपमेयर र तपाई जनप्रतिनिधिहरू लगायत इन्द्रावती गाउँपालिका तपाई सम्पूर्णलाई म विशेष धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु।
र यस पवित्र दिनको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा गोले तामाङ वंश उत्थान समाजको तर्फबाट हामीले कुलको गोले आखे बोन्बोको चाहिँ जुन यो पूर्णकदको शालिग प्रतिष्ठान भइरहँदा, अनावरण भइरहँदाखेरि हामीले गोले बोन्बो आखेको जुन यो प्रतिमा माथिको वरिपरि हामीले कभर छाना लगाउने, रेलिङ लगाउने चाहिँ गोले तामाङ वंश उत्थान समाजबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसको साथै आज म यहाँ गोले तामाङ वंश उत्थान समाजको केन्द्रीय अध्यक्ष लगायत हाम्रा सम्पूर्ण 9 जिल्लाका प्रतिनिधिहरू पनि आउनु भएको छ। गोले वंशका यहाँ संरक्षक हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ। सबैको सहमतिमा हामीले यस शुभ उपलक्ष्यमा यो छत र रेलिङ लगाउनको निमित्त हामीले 1,44,000 गोले तामाङ वंश उत्थान समाजबाट चाहिँ आर्थिक सहयोग गरेका छौँ। र यो चेक हस्तान्तरण हाम्रो यस टोल सुधार समितिका अध्यक्ष दयाराम गोले तामाङज्यूलाई चाहिँ म हस्तान्तरण गर्दैछु। धन्यवाद अध्यक्षज्यू।
आज वास्तवमै यो एउटा शालिग बन्दैछ, यहाँ आज अनावरण भएको छ बोन्बोको। यो खालि बोन्बोको शालिग मात्रै होइन, तपाईहरुले यसलाई त्यसरी मात्रै नबुझिदिनुहोस्। आजको यो बोन्बो भनेको यो एकदमै ऐतिहासिक कुराहरू यसभित्र लुकेको छ। आज तपाईहरुकै अगाडि हाम्रो अतिथि भएर आउनुभएको छ एन्थ्रोपोलोजिस्ट, उहाँ मानवशास्त्री हुनुहुन्छ। आज यही ठाउँको उहाँ अनुसन्धान गर्दै हुनुहुन्छ। आज वास्तवमा यो तपाईहरुले यही शालिग तपाईहरुले तल के अरे ज्यामिरे मानेकोमा पनि राख्न सक्नुहुने थियो, किन तपाईहरु यहीँ राख्दै हुनुहुन्छ? यसको महत्त्व छ, यसको अब अध्ययन हुनेवाला छ। यो गोलेहरूको दुर्सा हो, त्यसमध्येमा पनि बोन्बोहरूको चाहिँ दुर्सा हो। र यो गोले बोन्बो भनेको तामाङहरूको पुरेतो रूपमा उनीहरूको इतिहास छ, गोसाई कुण्डसँग यसको संलग्न छ। त्यसैले अब यो शालिगको कारणले गर्दाखेरि यहाँ धेरै एन्थ्रोपोलोजिस्टहरू, धेरै अध्ययन गर्न चाहनेहरू यो ठाउँमा अब आउनेवाला छ। यो सन्देश आज हामीले पुर्याइरहेका छौँ हाम्रा सोसियल मिडियाको माध्यमबाट। आज संसारभरिको गोले मात्रै होइन, संसारभरिको तामाङहरूले हेरिरहेको छ, संसारभरिको तामाङहरूले मात्रै होइन, यो बोन्बो इजमको बारेमा अध्ययन गर्नेहरूले आज यसलाई गौर तरिकाले हेरिरहेको छ। यस्तो महत्त्वपूर्ण कामहरू आजको दिनमा तपाईहरुले गर्नुभएको छ। साँच्चीकै तपाईहरु धन्यवाद र बधाईको पात्र हुनुहुन्छ इन्द्रावती गाउँपालिका। र आज म विशेष गरी तपाई जनप्रतिनिधिहरू, इन्द्रावती गाउँपालिकाका पार्टीका प्रतिनिधिज्यूहरूलाई म एउटा निवेदन दिन चाहन्छु। तपाईहरुले होला यो इन्द्रावती गाउँपालिकालाई तपाईले भौतिक संरचनाको विकासको पछाडि लगाइराख्नु भएको होला, बाटोको, धाराको, बिजुलीका पहुँचहरू तपाईहरुले कुना कुना पुर्याउँदै हुनुहुन्छ होला। र विकास भनेको धारा, बत्ती, बिजुली, बाटो घाटो मात्रै होइन साथीहरू। विकास भनेको यो क्षेत्रको, यो गाउँपालिकाको संस्कार, संस्कृति, भाषा, धर्मको पनि संरक्षण हो। र तपाईहरुले आफ्नो यो गाउँपालिका अरू गाउँपालिका, सिन्धुपाल्चोकको अरू गाउँपालिका भन्दा छुट्टै पहिचान केस अर्थमा राख्नुहुन्छ, त्यो अब तपाईहरुको जिम्मेवारीमा छ। म चाहन्छु इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकको एउटा नमुनाको गाउँपालिका तपाईहरुले बनाउने यसका चाहिँ धेरै क्षेत्रहरू मैले देखेको छु। विशेष गरी यहाँको संस्कार संस्कृतिहरूलाई तपाईहरुले जगेर्ना गर्नुहोस्, यहाँका पार्टी पौवाहरूलाई जगेर्ना गर्नुहोस्, यस्तो किसिमले जगेर्ना गर्नुहोस् कि यसको ऐतिहासिक पृष्ठभूमिलाई केलाएर त्यसलाई एउटा आइडेन्टिफाई गर्नुभयो भने मलाई लाग्छ यो इन्द्रावती गाउँपालिका यो के अरे सिन्धुपाल्चोकको मात्रै होइन, नेपालको पनि एउटा नमुना सेन्टर हुनेवाला छ। र त्यो खालको तपाईँहरू जनप्रतिनिधिहरू तपाईँहरूको चाहिँ यो प्रयत्न अगाडि बढोस् भन्ने म चाहन्छु। र त्यसैले अब हामी गोलेहरू मात्रै नभएर हामी सम्पूर्ण तामाङहरू, यसको विशेष गरी यो तामसालिङ क्षेत्र, यो सिन्धुपाल्चोक क्षेत्र भनेको तामाङहरूको उल्लेख्य बस्ती छ। त्यसले गर्दाखेरि यस्ता कार्यहरूले गर्दाखेरि उहाँहरूको चाहिँ यसमा एउटा लगाव हुन्छ, एउटा आउने जाने चहल पहलको चाहिँ वातावरण बन्छ र त्यसले गर्दाखेरि यहाँ तपाईँको डोमेस्टिक पर्यटन केन्द्र बन्नेवाला छ र अध्ययन गर्न आउने अध्ययन गर्नेहरूको क्षेत्र बन्नेवाला छ। त्यसले गर्दाखेरि यस्तो महत्त्वपूर्ण कार्य महत्त्वपूर्ण दिनमा तपाईँहरूले गर्नुभएको छ। आज हामी 9वटा जिल्लाका प्रतिनिधिहरू आएका छौँ। आज यही कुराले गर्दा आएका छौँ। खालि यो इन्द्रावती घुम्नका लागि मात्रै हामी आएका थिएनौँ होला। म धेरैपल्ट आइसकेको छु, तल इन्द्रावती खोलामा गएर माछा खाएर हामी फर्केका पनि छौँ होइन। तर यो एउटा इतिहास तपाईँले रच्नु भएको छ।
आज हामीले गोले आखे बोन्वोको एउटा विशिष्ट धरोहर पहिचानको ऐतिहासिक पूर्ण कदको शालिग अनावरण भइसकेको छ। नेपालका गोले दाजुभाइ त हामी त्यसै खुसी छौँ र नेपाल लगायत भारतका सिक्किम, दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ र विभिन्न भारतका ठाउँमा बस्नुभएका हाम्रो गोले वंश लगायत हाम्रो संसारभरिका गोले दाजुभाइहरू यस महत्त्वपूर्ण घडीमा गोले आखे बोन्वोको कुलको चाहिँ यो पूर्ण कदको शालिग हामीले समुद्घाटन गर्न पाउँदा आजबाट विधिवत रूपले चाहिँ स्थापना भइसकेको हुँदा हामी संसारभरिका गोले दाजुभाइ लगायत हामी सिङ्गो गोले परिवार नै हर्षले गदगद भएका छौँ। यो महत्त्वपूर्ण दिनमा जुन हाम्रो धार्मिक जुन आस्था एउटा संस्कार संस्कृति बोकेको गोले आखे बोन्वोको पूर्ण कदको शालिग अनावरण भइसकिरहँदाखेरि अब हामी गोले तामाङ वंश उत्थान समाज नेपालको मात्रै नभएर संसारभरिका गोले दाजुभाइहरू वर्षमा एकखेप सायद यही गोनेयाङको दिन आजकै दिन चाहिँ यो स्थानमा चाहिँ यो धार्मिक सांस्कृतिक पर्यटकको हिसाबले र एउटा तीर्थस्थलको हिसाबले पनि उहाँहरू पक्कै पनि यो क्षेत्रमा भ्रमण गर्नुहुनेछ। हाम्रो गोले आखे बोन्वोको चाहिँ कुलको एउटा हाम्रो बोन्वोको चाहिँ यो प्रतिमा हेर्नुहुनेछ र यस क्षेत्रमा पर्यटकीय व्यवसायको हिसाबले पक्कै पनि यस क्षेत्रमा टेवा पुग्नेछ। यहाँको स्थानीय जनता लगायत हाम्रो देशमै पनि एउटा पर्यटक व्यवसायको चाहिँ समृद्धि भए पनि देशलाई पनि एउटा उन्नति प्रगति हुनेछ, एउटा आर्थिक उन्नति हुनेछ। यस पवित्र दिनको उपलक्ष्यमा, शुभ उपलक्ष्यमा गोले तामाङ वंश उत्थान समाजको तर्फबाट हामीले कुलको गोले आखे बोन्वोको चाहिँ जुन यो पूर्णकदको शालिग प्रतिष्ठान भइरहँदा अनावरण भइरहँदाखेरि हामीले गोले बोन्वो आखेको जुन यो प्रतिमा माथिको वरिपरि हामीले कभर छाना लगाउने, रेलिङ लगाउने चाहिँ गोले तामाङ वंश उत्थान समाजबाट हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसको साथै आज म यहाँ गोले तामाङ वंश उत्थान समाजको केन्द्रीय अध्यक्ष लगायत हाम्रा सम्पूर्ण 9 जिल्लाका प्रतिनिधिहरू पनि आउनु भएको छ। गोले वंशका यहाँ संरक्षक हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ। सबैको सहमतिमा हामीले यस शुभ उपलक्ष्यमा यो छत र रेलिङ लगाउनको निमित्त हामीले 1,44,000 गोले तामाङ वंश उत्थान समाजबाट चाहिँ आर्थिक सहयोग गरेका छौँ र यो चेक हस्तान्तरण हाम्रो यस टोल सुधार समितिका अध्यक्ष दयाराम गोले तामाङज्यूलाई चाहिँ म हस्तान्तरण गर्दैछु। र धन्यवाद अध्यक्षज्यू। र अब यहाँ समयको एकदमै हाम्रो एकदमै मूल्यवान छ र हाम्रो इन्द्रावती गाउँपालिका वार्ड अध्यक्षज्यू बाहिर फेरि कार्यक्रममा जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै यो लामो भाषण गरिरहनुभन्दा पनि यस गौरवशाली आज पवित्र दिनमा जुन हामीलाई गोले तामाङ वंश उत्थान लगायत सम्पूर्ण संसारभरिका गोले दाजुभाइहरूलाई निमन्त्रणा गरेर हामीलाई यस कार्यक्रममा केही बोल्ने मौका पनि दिनुभयो र हामीले आर्थिक सहयोग गर्ने मौका पनि दिनुभयो। त्यसको लागि यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै इन्द्रावती गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै।
र भर्खरै मात्रै म सिक्किम पनि गएर आएको छु। यो गोले तामाङ वंश उत्थानकै उसमा त्यहाँको मुख्यमन्त्रीसँग मैले भेटेको छु। हाम्रो दाजुभाइको सम्बन्ध पनि छ। उहाँहरूले पनि के भन्नुभएको छ भने नेपालमा गोलेहरूको ऐतिहासिक जस्तो थाङपाल, लच्याङ नुवाकोटको, त्यस्तै यो इन्द्रावतीको यो शालिग जुन छ, यस्तो ठाउँहरू मलाई तपाईँलाई इन्डियाको तर्फबाट भनौँ, उसको तर्फबाट, सिक्किम गभर्मेन्टको तर्फबाट हामीले के गरिदिनुपर्छ, कस्तो किसिमको बनाइदिनुपर्छ, त्यसको लागि हामी तयार छौँ है। तपाईँहरूको प्रपोजल आओस् भनेको छ। त्यसले म अध्यक्षज्यू, उपमेयरज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूसँग हामी चाँडै कोअर्डिनेट गर्नेछौँ र त्यो प्रपोजल तपाईँ हामी संयुक्त रूपले गरेर त्यो खालको सहयोग पनि हामीले लिन सक्छौँ भन्ने पनि म यहाँलाई आश्वासन दिँदै मेरा दुई शब्द यहीँ म अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नभन्दा अगाडि इन्द्रावती गाउँपालिकाका सम्पूर्ण टिम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म विशेष आजको यो विशेष दिनमा विशेष म शुभकामना, तपाईँहरूलाई बधाई र उत्तरोत्तर प्रगतिको कामना साथै यो ठाउँमा हामी आउने तपाईँहरूले वातावरण बनाइदिनुहोस्, हामी आउन तयार छौँ भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। लासो फ्याफुल्ला, धन्यवाद।